दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर दोस्रो दिन पनि विपक्षी दलका सांसदले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने र संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका थिए। यससँगै उनीहरूले प्रधानमन्त्री शाहले संसदमा आएर माफी माग्नुपर्ने माग गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म संसद बैठक चल्न नदिने जनाएका छन्। विपक्षीले उभिएर विरोध जनाइरहेकै बेला सभामुख डोलप्रसाद अर्यालले संसद बैठक सञ्चालन गर्न खोजेका थिए। त्यस लगत्तै विपक्षी दलका सांसदले बेल घेराउ गरेका थिए। सांसदले घेराउ गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 सोमबार बिहान 11 बजे बस्नेछ। गत आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदले सोधेका प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। त्यसैगरी राष्ट्रिय सभाको बैठकमा पनि विपक्षी दलले विरोध जनाएका थिए। उनीहरूले विरोधपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक स्थगित गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक जेठ 20 गते बुधबार मध्याह्न 12:15 बजे बस्नेछ। सरकारले गत भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमा उल्लेख सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित समितिको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्य अवधि 45 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। त्यसैगरी बैठकले भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा बलभद्र बास्तोलालाई र समितिको सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मिती सोती र डाक्टर रोना श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब निरीक्षक अञ्जनी कुमार पोखरेललाई बढुवा गर्ने निर्णय छ भने संयुक्त राष्ट्रिय सङ्घीय वातावरण कार्यक्रमबाट ओजन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकलको कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा रहेका सत्तारूढ दल राजसपाका सभापति रवि लामिछानेले मंगलबारबाट राजनीतिक भेटघाट सुरु गरेका छन्। मंगलबार नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा पुगेर सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलले भाजपा अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेको छ। भेटवार्ताका क्रममा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा कुराकानी भएको लामिछानेको सचिवालयले जनाएको छ। त्यसअघि भाजपा कार्यालय पुग्दा लामिछाने नेतृत्वको प्रतिनिधि मण्डललाई भव्य स्वागत गरिएको थियो। भ्रमणका क्रममा लामिछानेले उच्च स्तरीय राजनीतिक भेटवार्ता समेत गर्ने बताइएको छ। लामिछानेको भ्रमण टोलीमा राजसपा सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्य सहभागी छन्। लामिछाने 5 दिने भ्रमणका लागि सोमबार भारत गएका हुन्। नेपाली कांग्रेसले नयाँ क्रियाशील सदस्यता खुला गरेको छ। पार्टीका महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा ललितपुर स्थित बीपी स्मृति भवनमा बसेको बैठकले नयाँ क्रियाशील सदस्यता आवेदन फर्म भर्न सकिने गरी खुल्ला गरेको हो। बैठकले स्वदेश तथा विदेशमा रहेका योग्य नेपाली नागरिकलाई अनलाइन मार्फत नयाँ क्रियाशील सदस्य बन्न आवेदन दिन सक्ने व्यवस्था सुरु गर्ने निर्णय गरेको हो। बैठकले नेपालको संविधान, पार्टी विधान, नियमावली तथा अनुशासनको पूर्ण पालना गर्ने प्रतिबद्धता सहित योग्य नेपाली नागरिकलाई सदस्यता आवेदन दिन आह्वान समेत गरेको छ। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको हत्या भएको 25औं स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले मंगलबार ललितपुरको जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी सुर्ती, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमर्चछित अवस्थामा उपचाररत रहे पनि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाहलाई नयाँबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भट्ट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंशनाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले महालेखा प्रशिक्षक कार्यालयको सुझाव अनुसार सम्बन्धित निकायले कार्य गरे बेरुजु घटाउन मितव्ययिता कायम गर्न सहयोग पुग्ने बताएका छन्। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा महालेखा प्रशिक्षक कार्यालय कोशी प्रदेशको आर्थिक वर्ष 2081-82 को आठौं प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख खापुङले बेरुजु र अनियमित खर्चले प्रदेशलाई मात्रै नभई मुलुककै अर्थतन्त्रलाई प्रभाव पारिरहेकाले महालेखा प्रशिक्षकको कार्यालयको सुझाव अक्षरश पालना हुनुपर्ने धारणा व्यक्त गरे।
कार्यक्रममा नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम प्रदेश प्रमुख खापुङलाई नायब महालेखा प्रशिक्षक श्री कुमार राईले वार्षिक प्रतिवेदन हस्तान्तरण गरेका थिए। प्रतिवेदन हस्तान्तरण गर्दै नायब महालेखा प्रशिक्षक राईले कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशपछि कम बेरुजी भएको प्रदेश भएको जानकारी दिए। कार्यक्रममा आर्थिक वर्ष 2081-82 मा कोशी प्रदेशमा 1.06% बेरुजी पाइएको जानकारी दिएको थियो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा प्रदेश प्रमुख कार्यालयका सचिव, कर्मचारी र महालेखा प्रशिक्षकको कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेका थिए। विश्वको सर्वोच्च शिखर सगरमाथाको 10 पटकसम्म सफल आरोहण गरेका रासपा सांसद मिङमा ग्याम्बु शेर्पालाई सम्मान गरिएको छ। संघीय संसदको लोगोसहित 10औं पटक सगरमाथा आरोहण गर्नुभएका सांसद शेर्पालाई मंगलबार संघीय संसद सचिवालयले सम्मान गरेको हो। कार्यक्रममा सभामुख डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रमाणपत्र सहित सम्मान गरेका थिए। सम्मानपछि हिमाल आरोही सांसद शेर्पाले आफूले हिमाल चढ्दा धेरै समस्या र चुनौती देखेको भन्दै अब त्यसलाई समाधान गर्न ध्यान केन्द्रित गर्ने बताए। उनले संसारभर हालसम्म 70 वटा हिमाल आरोहण गरिसकेको धारणा राखे। शेर्पाले पछिल्लो पटक जेठ 13 गते बुधबार बिहान 5:40 सगरमाथाको सफल आरोहण गरेका थिए। र नेपाली पुरुष क्रिकेट टोली आगामी एसियाली खेलकुद प्रतियोगितामा छनौट भएको छ। सिंगापुरमा जारी छनौट प्रतियोगिताको मंगलबार सम्पन्न खेलमा मलेसियाले चीनलाई 9 विकेटले हराएसँगै नेपाली टोली पनि एसियाली खेलकुदमा छनौट भएको हो। यसअघि आफ्नो पहिलो खेलमा नेपालले चीनलाई 221 रनको विशाल अन्तरले हराएको थियो। लगातार दोस्रो हारसँगै चीनको एसियाली खेलकुद खेल्नबाट वञ्चित भएको छ। छनौट प्रतियोगिताको समूह एमा रहेको नेपाली टोलीले आफ्नो दोस्रो खेल बिहिबार मलेसियासँग खेल्नेछ। त्यो खेलले समूह विजेता भन्दै सेमी फाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। यद्यपि नेपाल र मलेसिया सेमी फाइनलमा पुग्ने पक्का भइसकेको छ। यो छनौट प्रतियोगिताबाट सेमी फाइनलमा पुग्ने 4वटा टोली आगामी एसियाली खेलकुदमा छनौट हुने प्रबन्धन छ। एसियाली खेलकुदको 20औं संस्करण आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 4 तारिकसम्म जापानमा आयोजना हुँदैछ। एसियाली खेलकुदको पुरुष क्रिकेटमा 10 टोलीको सहभागिता रहनेछ। जापानले आयोजकका रूपमा सहभागिता जनाउनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.